उनी परिचयले उनी नेपाली हुन्। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला सिगास गाउँपालिका वडा नम्बर 5 उनको पुर्खौली घर। यो मयक लोहारको जुन हत्या भएको छ यसको घोर विरोध गर्दै म नेपाल एम्बेसी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि नमस्कार सम्पूर्णमा, म राज रोकायतर्फबाट। फिलहाल मङ्गलबारको राति 10:30 बजे महाराष्ट्र राज्यको मुम्बई सहरमा चर्चगेटबाट विरार जाँदै गरेको लोकल ट्रेनमा एक मयक लोहार नाम गरेका व्यक्ति, उनी परिचयले उनी नेपाली हुन्, सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला सिगास गाउँपालिका वडा नम्बर 5 उनको पुर्खौली घर। र अहिले उनी पूर्वदेखि मतलब सबै परिवारसहित उनी मुम्बईमा काम गर्दै आएका थिए र लोकल ट्रेनमा उनी आफ्नो घर विरार जाँदै गर्दा सामान्य कुरामा जस्तै कि त्यो बेला त्यो टाइममा त्यो स्थलमा पानी परिरहेको थियो। त्यो पानी परिरहेको बेला जुन त्यो भारतीय एउटा हत्यारा हो उसलाई यो पानीभित्र आयो अनि यो ढोका बन्द गर्दै भन्ने कुरामा विवादले नै अहिले मयक लोहारको हत्या भएको छ। यो हत्या एक मयक लोहारको मात्रै होइन, यो प्रवासी सबै सम्पूर्णलाई एकदम दुखित बनाउने एउटा यो घटना हो। एउटा मयकको मात्रै ज्यान गएको छैन र यसमा प्रवासीहरूको हाम्रो गुनासो के छ भने हामी प्रवासमा जान्छौँ तर हामी प्रवासीहरूको त्यहाँनिर कसैले पनि हाम्रो हेल्पत गर्दैन। अनि पहिलो कुरा त नेपाली हौँ हामी, तर हामी प्रवासमा हामी असुरक्षित छौँ, हामी असुरक्षित छौँ ताकि हाम्रा नेपालीहरूले भारतको गल्ली गल्लीमा गएर हाम्रो नेपालीहरूले देशीहरूको हातबाट मार खानु परेको छ। यो मयक लोहारको जुन हत्या भएको छ यसको घोर विरोध गर्दै म नेपाल एम्बेसी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि नेपाल परराष्ट्र मन्त्री शिशिर खनालज्यू र भारतका परराष्ट्र मन्त्री जयशङ्करज्यूसँग म विनम्र अनुरोध गर्दछु, त्यो हत्यारालाई जसरी मयक लोहारको हत्या भएको छ त्यसरी नै यसलाई इन्काउन्टर गरियोस् र न्यायको परिवारले न्याय पाओस् र हामी प्रवासीहरूलाई न्याय मिलोस्, नत्र हामी प्रवासीहरूले यसरी नै ज्यान गुमाउनु पर्ने हुन्छ। भारतका गल्ली गल्लीहरूमा हामीले धेरै नेपालीहरूलाई हामीले आफ्नो ज्यान गुमाइरहेका छौँ। म अहिले नेपालमा छु, म मुम्बई भएको भएदेखि म सायद मेरो टिमै लगेर म त्यो पीडितहरूको घरमा गएर म त्यो क्लब प्रहरी प्रशासनमा गएर म धरना गर्थेँ। हामीले प्रवासमा पनि असुरक्षित हामीले महसुस हुन्छ, हाम्रो सरकार छ कि छैन भन्ने हामीलाई पनि महसुस लाग्दैन, किनकि सरकार भएको भएदेखि त हामीले आफ्नै गाउँमा ठाउँमा रोजगार पाउँथ्यौँ होला।